12 वर्षमा खोला फर्किन्छ भन्थे, नभन्दै गोरखकाली रबर उद्योगको भविष्य पनि 12 वर्षमा फर्किन्छ कि जस्तो छ। सरकारले गोरखकाली रबर उद्योगसहित 7वटा यस्ता संस्थानहरूलाई पीपीपी मोडल अन्तर्गत खोल्ने तयारी गरेको छ। त्यसका लागि एक वर्षभित्रमा लगानी व्यवस्थापन गरिने बजेटमा घोषणा गरिएको छ। यदि यो घोषणा पुरा हुन सक्यो भने यसले देशको अर्थतन्त्रमै निकै राम्रो सकारात्मक असर पार्न सक्छ, किनकि गोरखकाली टायर कुनै बेला नेपालको सुनको कचौरा थियो र यो टायर नेपालमा मात्रै होइन कि भारत, बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरूमा पनि गर्वले बिक्री हुन्थ्यो। विक्रम सम्वत 2049 सालदेखि गोर्खामा रहेको यो गोरखकाली टायरले टायर उत्पादन गर्न सुरु गरेको थियो। साल ट्रेडिङले सुरु गरेको यो कम्पनीले झन्डै 23 वर्षसम्म निरन्तर उत्पादन गरिरह्यो। तर अस्ति 2072 सालमा भूकम्प आएसँगै त्यसको झड्काले नेपाललाई मात्रै हल्लाएन, गोरखकाली रबर उद्योगलाई पनि सदाका लागि बन्द गर्यो र 11 वर्षदेखि यो बन्द छ र यो भित्र अरबौंको सम्पत्ति असरल्ल छरिएको छ। 600 रोपनीमा यो फैलिएको छ र केही महिना अगाडि म रिपोर्टिङका लागि त्यहाँ पुग्दाखेरि थुप्रै मेसिनहरू खिया लागेको, झ्यालहरू फुटेको, माकुराको जालो लागेको अनि स्याल कुदिरहेको थियो र स्थानीयले त यो उद्योगभित्र गएर घाँस दाउरा पनि काट्दो रहेछ। यस्तो थियो अवस्था। र यो गोरखकाली रबर उद्योगमा 400 जना मानिसहरू काम गर्थे र अस्ति 72 सालमा बन्द हुने बेलासम्म झन्डै 200को हाराहारीमा कर्मचारीहरू थिए। र यो रबर उद्योगलाई पुनः सञ्चालनमा ल्याउनु पर्छ भनेर यहाँका पूर्व कर्मचारी र हालका कर्मचारीहरूले नियमित रूपमा आवाज उठाउँदै आइरहेका छन्।
25 वर्ष चाहिँ तपाईँको यहाँ जीवन, आफ्नो उर्वर जीवन यहाँ बिताएको। अब अहिले त अब नरमाइलो लाग्छ सर, यो चाहिँ बन्द हुँदाखेरि पुनः सञ्चालन होस् भन्ने हाम्रो चाहिँ कामना गर्दछौँ।
र केही समय अगाडि उद्योग मन्त्रालयले यसको एउटा अध्ययन गरेर पीपीपी, पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा चलाउन सकिन्छ कि भनेर रिपोर्ट समेत तयार पारिसकेको छ। सायद त्यही रिपोर्टको आधारमा हुनुपर्छ यो सरकारले यो गोरखकाली रबर उद्योगलाई पुनः सञ्चालन गर्ने गरी बजेट घोषणा गरेको छ। हामी आशा गर्छौँ बन्द भएका ती सबै संस्थानहरू फेरि खुलोस् अनि देशको अर्थतन्त्रमा कायापलट होस्। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेकस्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो कोर्स भने चाहिँ कम्प्युटरको व्यवहारिक ज्ञान त छँदैछ, आइटीमा के के अवसर छ, कसरी जब खोज्ने, सिभी कसरी लेख्ने, अन्तर्वार्ता कसरी फेस गर्ने भनेर व्यवहारिक कुराहरू पनि सिकाइन्छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।